व्याप्त भएको घण्ट, घुँघुरा, चमर आदिको रत्नजडित झुलले अङ्ग ढाकिएको तथा उत्तम चँदुवा टाँसिएको अमूल्य हौदा कसेको जुन समुद्र मन्थनमा निस्केर इन्द्रले पाएका थिए, अहिले केयूरहार, कटक कुण्डल, मुकुट तथा विचित्र बहुमूल्य वस्त्रालङ्कारहरूले शोभित देवताहरूका राजा इन्द्र विराजमान भएका थिए। उनका हजारौं नेत्र थिए र चारैतिर आँखा डुलाइरहन्थे। यस्ता देवराज इन्द्रको पाक शासन थियो। उनको आदेश अकाट्य र पवित्र मानिन्थ्यो। हुकुम पालन गर्ने योग्य हुन्थ्यो। अतः उनी स्वर्गको वैजयन्त प्रसाद र नन्दन काननका योग्य शासक वा संरक्षक थिए। यिनै कारणहरूले गर्दा सुरासुर भएर स्वर्गपुरीमा विराजमान थिए। उनको रथ, हात्ती, घोडा, पैदल चतुरङ्गिणी सेना तथा अन्य विभिन्न थरीका सैनिक र आवश्यक फौजी कामुक एवं सैनिक सामग्रीहरू सबै वस्तुले परिपूर्ण थियो। कुनै वस्तुको पनि कमी थिएन। धनको धुकुटीमा कुनै न्यूनता थिएन। जताततै श्वेत छाता, ध्वजा, पताका, शस्त्रास्त्र, रासन आदि र सेवा दल, चिकित्सा दल आदि सब समस्त वस्तुहरू पूर्ण थिए। केही पनि कमी थिएन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायाम अष्टमो अध्याय। हरये नमः। अब म स्तोत्र पाठ गर्दैछु। उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनाकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्नु पर्जन्य पृथिवी सस्यशालिनी देशोस्यं क्षोभरोहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनः साधनः सन्तु जीवन्तु शारदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वासनुसृते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणे इति समर्पयेत। हरे भगवान, जय श्री स्वस्थानी माताको जय, रक्षा गर भगवान परमेश्वर।